धर्मधातु ज्ञान या तथता ज्ञान भनेको बाहिरको धर्म र यहाँभित्रको शून्यता, चित्तको शून्यता र बाहिरको जगतको शून्यता अविकल्प रूपमा अनुभव गर्नुलाई धर्मधातु ज्ञान भन्छ। त्यो अविकल्प रूपमा अनुभव नगरेसम्म धर्मधातु ज्ञानको बोध भएको छैन, हैन। बुझ्नु सकिन्छ, त्यो चिन्तामय हो, हैन, तर वास्तवमा धर्मधातु भनेको के हो भन्ने चाहिँ अनुभवबाट आउने कुरा हो। र अनुभवमा पनि धेरै वर्षको अभ्यासले हुन्छ। एक क्षणमा धर्मधातु ज्ञान कसैले पनि हुँदैन, हैन, धेरै धेरै अभ्यासबाट हुन्छ। अब यहाँ मसिनो बुँदाहरू हुन्छन्, कतिपय बौद्धै सम्प्रदायहरूमा पनि शून्यताको अनुभव या अब नेचर अफ माइन्ड, चित्तको स्वरूपको अनुभव गुरुले गराएपछि त्यसलाई नै अविकल्प पनि भनिन्छ। तर अविकल्प ज्ञान साँच्चीकै भएको छ भने ऊ त एनलाइटन भइसक्यो नि। अविकल्प शून्यताको बोध भइसकेछ भने ऊ एनलाइटन भइसक्यो। किनभने दर्शन मार्ग भनेकै शून्यताको अविकल्प बोध हुनु, हैन। त त्यसै कारणले गुरुले औँलाएर पनि त्यो अविकल्प होइन, हैन, त्यो मसिनो विकल्प बाँकी नै रहन्छ, हैन। र त्यो उदाहरणको लागि शाक्य परम्परामा स्पष्ट सफा ऐनामा पहिलाचोटि आफ्नो अनुहार देखा जस्तो मात्रै हो, तर पनि त्यो ऐनाको देखेको अनुहार हो। स्पष्ट निर्मल ऐनामा खोट रहित देखिन्छ, तर पनि त्यो आफ्नै अनुहार त होइन, त्यो प्रतिबिम्ब हो त्यहाँ, हैन? त त्यस्तो हो, हैन। त्यो छाप प्रयोग गरेर अनि अभ्यास सुरु हुन्छ र अभ्यास गर्दै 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 गएपछि एक दिन चाहिँ दर्शन मार्गमा प्रवेश हुन्छ, हैन। तब उसले शून्यताको अविकल्प बोध हुन्छ। त्यसको माने यहाँ यतापट्टि चित्तको पनि, उतापट्टि बाहिर चित्त चैत्यहरू, चित्तले अनुभव गरेका चिजहरूको पनि या धर्महरू दुइटैको शून्यताको अविकल्प बोध, हैन। त्यसैलाई तथता ज्ञान या धर्मधातु ज्ञान पनि भन्छ, हैन। अब योसँग सम्बन्ध बुद्ध वैरोचन बुद्ध हो, हैन। त्योसँग सम्बन्ध बुद्ध वैरोचन बुद्ध हो। यानि वैरोचन बुद्ध भनेको धर्मधातु ज्ञानै हो। त्योसँग सम्बन्ध क्लेश मोह हो। यो पञ्चज्ञानै कसरी उदय हुन्छ भन्दाखेरि जब यी पञ्चक्लेश पञ्च ज्ञानमा परिणत हुन्छ। परावृत्ति, संस्कृतको शब्द परावर्ती, परावृत्ति, हैन, जसको माने ट्रान्सफर्मेसन, पल्टिने, ट्रान्सफर्म हुने, हैन? मोह ट्रान्सफर्म भएर वैरोचन बुद्ध हुन्छ भन्नुको तात्पर्य धर्मधातु ज्ञान हुन्छ। के ट्रान्सफर्म भएको? मोह नै, हैन? र मोह जस्तै यी अन्य क्लेशहरू पनि कसरी ट्रान्सफर्म हुन्छ, हैन, त्यही चाहिँ तन्त्रयानको वज्रयानको विशेषता हो, हैन। चित्तको स्वरूप प्रयोग गरेर यिनीहरूलाई ट्रान्सफर्म गरिन्छ, हैन। त्यसै कारणले वज्रयान त्याग मार्ग होइन, त्याग्ने काम क्रोध मोहलाई त्याग्ने होइन। त्यसको माने त्यागै चाहिँदैन त होइन, तर त्याग मार्ग होइन, हैन। उसको विशेषता परिणति मार्ग या परावृत्ति भने पनि हुन्छ, हैन। के को आधारमा हुन्छ भने चित्तको स्वरूप चाहिँ अल्केमियामा, इङ्ग्लिसमा अल्केमी भन्छ, अब हाम्रो उर्दूमा अल्किमिया भन्छ, हाम्रो संस्कृतमा भन्यो भने रसायन शास्त्र भनौँ न, रसायन शास्त्र त रासायनिक किसिममा हाम्रो तपाईँहरूले पनि सुनेकै होला, भने पारसमणि भयो भने त्यसले तामालाई छोयो भने तामा सुन बन्छ भने जस्तै पारसमणि के हो? चित्तको स्वरूप, हैन। चित्तको स्वरूप पारसमणि हो र त्यो चित्तको स्वरूपले मोहलाई धर्मधातु ज्ञानमा परिणत गर्छ, हैन। अब पारसमणिले तामालाई सुन बनाएको जस्तो, त त्यसै कारणले चित्तको स्वरूप नचिनिकन ती चिजहरू हुन सक्दैन। चित्तको स्वरूप नचिनिकन वज्रयानको अभ्यास हुन सक्दैन, किनभने वज्रयान भनेकै परिणति मार्ग हो। तर पञ्च ज्ञान भनेको त वज्रयानको मात्रै होइन, पारमिता यानको पनि हो। सूत्रहरूमा पनि पाइन्छ, हैन, सूत्रहरूमा पनि पाइन्छ। त यसरी मोहको परिणति या परावृत्ति चाहिँ धर्मधातु ज्ञान या तथता ज्ञान, हैन, र त्यही नै वैरोचनको दर्शन भएको भने बराबरै हो। वैरोचन बुद्धको दर्शन बराबरै हो। अब कसरी चित्तको स्वरूप पारसमणि हुन्छ जस्तो हुन्छ, इङ्ग्लिसमा लोडस्टोन भन्छ, हैन, कसरी हुन्छ भन्दाखेरि थेरवादी सुत्तैमा पनि अङ्गुत्तर निकायमा भगवानले एउटा श्लोक बताउनु भएको छ दुई लाइनको, हैन। पभस्सरम इदम भिक्खवे चित्तम तञ्च खो आगन्तुक्यैः उपकिलेशै उपकिल्लिथम। हे भिक्षु, यो चित्त प्रभास्वर छ, हैन, र त्यो आगन्तुक भनेको बाहिरबाट आएको, जस्तै धुलो यहाँ आयो भने बाहिरबाट आएको धुलो हो। आगन्तुक क्लेशले क्लेशित, उपकिल्लिथम भनेको क्लेशित भएको छ, हैन। तर अर्को श्लोकमा बताउनु भएको छ कि पभस्सरम इदम भिक्खवे चित्तम, त्यही शब्द हो, हे भिक्षु चित्त प्रभास्वर छ, हैन, तञ्च खो आगन्तुक्यैः उपकिलेशै विप्पमुत्तम भनेको त्यो बाहिरबाट आएको क्लेशबाट विप्रमुक्त छ, पहिल्यैदेखि नै मुक्त छ, हैन। त चित्तको स्वरूप पहिलेदेखि नै मुक्त छ, हैन, चित्त पहिलेदेखि नै मुक्त छैन, हैन। अब यो द्वैतवादी जस्तो भयो, यो बुझाउनु प्रयोग गरेको हो, हैन। वास्तवमा चित्त र चित्तको स्वरूप दुईटा अलग चिज त होइन, तर साधारण व्यक्तिलाई दुईटा अलग चिज हो, ज्ञानीलाई दुईटा अलग चिज होइन। सपना देखिरहेको मान्छेलाई सपना साँच्चीकै हो, तर बाहिरबाट यसले सपना देखिरहेछ भने देख्ने मान्छेलाई त्यो सपना सपना मात्रै हो, हैन। त त्यस्तै किसिमको दुईटा चित्त, चित्तको स्वरूप र चित्त दुईटा चिज त होइन, तर बुझाउनुको लागि चित्तै उपक्लेशित छ क्लेशले, हैन। चित्तको स्वरूप जुन चित्तै हो, हैन, चित्तै हो, विप्रमुक्त छ, हैन। त्यो पहिलेदेखि नै मुक्त भएको हुनाले त्यो पारसमणि हुनु पुग्छ। र अब काम, क्रोध, मोह, ईर्ष्या र मान, यी पाँचवटा जुन क्लेश हो, हैन, यो क्लेश चित्तभन्दा बाहिरको चिज होइन। त्यो क्लेश त्यहाँ बाहिर, चित्त यहाँ अलग होइन, हैन, त्यो चित्तै हो, हैन। चित्त छ त क्रोध हुन्छ, चित्त छैन भने क्रोध हुँदैन, हैन। ढुङ्गामुढामा क्रोध, काम क्रोध हुनु सक्दैन, किनभने चित्त छैन, हैन। त्यसै कारणले काम, क्रोध, मोह यी सबै त्यही चित्तै हो। त्यसै कारणले अघिको श्लोकको अर्थ क्रोधमा, मोहमा पनि लागू हुन्छ, हैन। पहिलो श्लोक यो मोह उपकिलेशै किलिथम, दोस्रो श्लोकमा यो उपकिलेशै विप्पमुक्तम, विप्रमुक्तै छ, हैन। र त्यसै कारण चित्तको स्वरूप चिनेको व्यक्तिले चित्त त्यो स्वरूपले त्यो मोहलाई छोएपछि त्यो मोह सुनमा परिणत हुन्छ, धर्मधातु ज्ञान तथता ज्ञानमा परिणत हुन्छ,